गोपाल श्रेष्ठ दाजु हुनुहुन्छ, उहाँसँग
देशलाई परिवर्तन भएको आए अनुसारले काम गरे अनुसारले गलत काम भइरहेछ।
कसरी भइरहेछ भन्नुहोस् त?
गलत जस्तो जेनजीले चाहेको हो त्यो व्यक्ति भएको छैन।
अहिलेको सरकार चाहिँ जेनजीको अनुसार चलेको छैन।
जेनजीले गरेको पुरै काम राम्रो छ, तर जेनजीको विषयमा गरेर अहिले जो कुरो जेनजीले बताएको छन् कि हामी जान्दैनौँ यो गर्दैनौँ भनेको अनुसारले जेनजीको कुराको अनुसारले काम गलत भएको छ।
विशेष गरेर चाहिँ दुर्गा प्रसाईको पनि ठुलो अहम भूमिका रहेको छ। के छ दुर्गा प्रसाईसँग त जेनजीका युवाहरू भेट्न पनि गएका थिए घरमै।
दुर्गा प्रसाई भनेको यो देशको हिरो हो, हिरा नम्बर 1, त्योभन्दा विकल्पहरू कोही पनि छैन। दुर्गा प्रसाईले देश सुधारो सुध्रियो, नत्र भने देश खाल्टामा गयो। यो कुरो सोच्नु। नेपाली 3 करोड पब्लिकले दुर्गा प्रसाईको कुरो जसले मान्दैन त्यसले दुर्गा कुरो लेखेर राख्नु, किनभने म दुर्गा प्रसाईको सपोर्टर होइन र दुर्गा प्रसाईको लागि जो मान्छेले मान्दैन भने जो जेनजी भाइहरू जानुभएको थियो त्यो सही मान्छे सही ठाउँमा जानुभएको थियो।
त्यो मान्छे
यदि दुर्गा प्रसाईलाई गएर जेनजीको विषयमा सम्पूर्ण कुराहरूलाई चलाउनु पर्यो दाइ भनेर दिएको थियो भने आज देश कायापलट हुन्थ्यो। खतरनाक भनेको खेल यस्तो हुन्छ कि बादल।
3 करोड
म यो लेखेर राखिदिन्छु, म जति कहाँको मान्छे भन्छौ 14 अञ्चल 50 जिल्लाको मान्छेलाई फोटो हालिदिन्छु।
अब छ नि,
म साउदीमा पनि भत्ता दिनको 30 भत्ता उठाएर आएको व्यक्ति हो, 20,000 रोजगार दिएको व्यक्ति हो। को छ माइकललाई 3 करोड पब्लिक? म एउटा आलु व्यापारी हो नेपालको लागि, कसैले नआक्नु मसँग। र दुर्गा प्रसाई भनेको हिरो नम्बर 1
अब दुर्गा प्रसाईलाई प्रधानमन्त्री पनि चाहिँ बनाउने कुरा थियो नि,
बनाएको भए त कुरा अर्कै हुन्थ्यो नि।
किन बनायो त? फेरि त उहाँले त भेट्न जानुभएको थियो उसलाई, प्रधान सेनापतिलाई।
नेपालमा सबै खाल्टामा हाल्नु लाने अनि त्यो व्यक्तिले गर्दाखेरि कोही मान्छे हुन्छ?
यो फेरि आगो लगा
कसैले कसैलाई पनि देखाउनु मिल्दैन यो कुरोमा। कसैले यो वादीले भेटायो, यसले गरो, यो मिल्दैन। यो चाहिँ म बोल्दिनँ। किन मिल्दैन भन्दाखेरि राजावादीले गर्यो कि एमाले गर्यो कि माओवादीले गर्यो कि यो कुरो चाहिँ हुँदैन क्या। जुलुसमा भिडभाडमा भनेको अब मेला पर्वमा जो पनि जान्छ जसले पनि आउनु आउँछ।
भयो,
यो कुरोलाई चाहिँ यो कुरोलाई चाहिँ म चाहिँ कसैले कसै मैले पनि जलाएँ होला, तपाईँले जलाउनु होला, अर्को जलायो, यो कुरोलाई चाहिँ मान्यता हुँदैन क्या।
स्वाभाविक लिनु पर्यो।
यो चाहिँ भन्नु मिल्दैन क्या।
अब जेनजी युवाहरू तपाईँले चाहिँ को को चाहिँ सम्भावना देख्नुपर्छ अहिले?
मैले अहिलेसम्म कोही पनि देखेको छुइनँ।
त्यो सुजन चाहिँ गुरुङ हुनुहुन्छ नि त, उहाँले नेतृत्व गर्नु।
त्यो सुजन गुरुङ भनेको I don't know, कोही पनि होइन, त्यो कोही पनि होइन, त्यो पैसालाई बिकेको हो, त्यो अहिलेको हाइवेमा चलेको हो, त्यो केही पनि होइन क्या। म हामी जस्तो मान्छेको अगाडि पऱ्यो भने त्यो सुजन गुरुङ घोडा टेक्छ, केही पनि होइन त्यो सुजन गुरुङ।
अर्को चाहिँ मिराज चाहिँ ढुङ्गाना पनि छन्।
त्यो मिजर भाइ भनेको र साइडमा बोलेको मान्छे हो, त्यसले बोलेको कुरा सही सत्य कुरा तरिकाले कुरा गर्छ, केटाकेटी मान्छे हो, त्यसलाई केही पनि थाहा छैन। अब उसले
होइन, फेरि उहाँले त दुर्गा प्रसाईलाई नि भेट्नुभयो त।
दुर्गा प्रसाईलाई भेट्यो भनेदेखि दुर्गा प्रसाईलाई चाहिँ भनेको सम्पूर्ण कुरो अभिभावक तरिकाले चाहिँ भनेको दाइ जिम्मा लिनु पऱ्यो, तपाईँले काम गर्नु पऱ्यो, हामी छौँ भनेर जानु पऱ्यो।
हो, त्यो टिमले नै चाहिँ उहाँलाई चाहिँ एक दिन अगाडि भेटेर चाहिँ दुर्गा प्रसाईलाई पनि समर्थन छ भनेर त भन्नुभएको थियो नि त।
त्यो अनुसारले काम गरेन यिनीहरूले, त्यो अनुसारको काम गरेको कुरा अर्कै हुन्थ्यो, त्यो अनुसारले काम गरेनन्।
अब यो हुँदै गर्दाखेरि अब यहाँ धेरैको घरहरू जले, नेताहरूको धेरैको पैसा देखियो, यसमा छ केही टिप्पणी तपाईँको?
जलो पैसा कसको जलो, अब यता जलायो उता जलायो, त्यो जलेर गयो, भएको पैसाहरू भस्म खरानी बनाइदियो, त्यो कुरो भयो सकियो। त्यो कुरोलाई चाहिँ अब कसैले पनि के पनि भन्नु मिल्दैन। अब त्यो उनीहरूको भ्रष्टाचार गरेको पैसाहरू छ भनेर मान्छेले देखेर जलाए, अब त्यो कुरो यथार्थ कुराहरू देखियो हो रहेछ भन्ने कुरोमा सत्यतामै गइछ।
यो त फेरि पछिल्लो समय चाहिँ यो हाम्रो चाहिँ स्वागत नेपाल पनि एकदमै देश बचाउनुपर्छ र देशको लागि चाहिँ जेनजी आन्दोलनमा उहाँले सपोर्ट गरिरहनु भएको छ, तर यता एमाले फेरि विरोध गरिरहेको छ। उहाँको विषयमा के छ हाम्रो स्वागत?
स्वागत नेपाल भनेको नेपालको 3 करोड पब्लिकको नम्बर 1 व्यक्ति हो। कोही माइकलाले के बोल्छ भने मसँग अर्को कुरा गरून्, अरू सबै स्वागत नेपालको अलिअलि नेपाल भनेको नम्बर 1 व्यक्ति हुन्
भन्नुपर्छ। स्वागत नेपाल।
राम्रो मान्छे हुनु उनले
एकदम।
को चाहिँ
चाहिँ कसले चाहिँ लिड गर्न सक्छ तपाईँलाई लाग्छ?
यो लिडमा अबको अहिले तत्काल चाहिँ हुँदैन, अबको 1 वर्ष समथिङ अझै केही समय पछाडि राजाले नै लिड गर्छ।
कसले राजा आउने सम्भावना?
ए कसले भनेको
भोलि फेरि राजाको चाहिँ राजा चाहिँ राजाको फेरि राजावादीहरूको चाहिँ आन्दोलन छ भोलि।
राजावादी जहिले आउँछ राजालाई केही समय लाग्छ, राजा त्यतिकै गद्दीमा आउँदैनन्। यो होइन, अरू जस्तै आउने फुत्त बसिहाल्ने आउँदैन, राजाकै आउँछ र समर्थन आउँछन्।
के भन्नु भने यो दलहरूले भन्ने मात्र आउँछ, तर म आउन्न भन्ने भन्नुभयो नि त उहाँले त।
अब यहाँनिर अहिले राजा आइहाल्दैन, राजालाई अझै समय लाग्छ आउनलाई भाइ, राजा आउन अझै टाइम लाग्छ क्या।
राजाले भन्नुभयो चाहिँ सबै दलले चाहिँ भने भने मात्र आउँछु, नत्र भने म त आउन्न भन्नुभयो उहाँले।
राजालाई दलको भनेको कारण अर्कै छ, अहिले म खुलस्त पनि गर्नु चाहन्न, अब यहाँ धेरै कुराहरू छ होइन। राजा अहिले आइहाल्नुहुन्न, यहाँनिर मरोस् बाँचोस् जे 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 होस् होस् होइन, केही समय राजा आउन लाग्छ।
ल
अब देश त अब खाल्टामा सबै गइसक्यो होइन। अब देशलाई चाहिँ बचाउन चाहिँ भनेको सक्ने भनेको चाहिँ यो देश एमालेकै पालामा केपी शर्मा ओलीले नै भस्म खरानी बनाएर समाप्त बनाउने योजना थियो, तर उसले सकेन होइन।
सकिन लागिसक्यो। हजुर।
र एमालेको साथीहरूले बुझ्नु कि यो देश सकिएन र तिमीहरू चाहिँ पैसै मात्रै कमाउन चाहन्छौ होइन, देश पनि बचाउन चाहो र तिमीहरू जस्तोले देशलाई यस्तो गर्यो भनेदेखि भोलिको आउने युवाहरू, हामी त अब 50बाट कटिसकेको मान्छेहरू हो होइन, अब आउनेवाला युवा भाइहरूलाई पनि केही दिनुपर्छ, आफ्नो नेपाल भनेर आफ्नो देश घर भनेर बचाउनुपर्छ। त्यो कुरामा लाग, पैसाको पछाडि नदौड। नेपाली भनेको तिमीहरू पैसाको पछाडि दौडिने अनि घुसखोरी खाने विदेशीको दलाल काम नगर तिमीहरूले भन्ने म चाहन्छु।